यो ग्रो ब्यागमा चाहिँ मैले यहाँ खुर्सानी लगाएको छु। खुर्सानी चाहिँ यत्रोमा नि कत्रो हाँगा हालेछ। यहाँ छ खुर्सानी अनि यता पनि छ खुर्सानी। यो खुर्सानी चाहिँ हेर्नु न सानैमा फुल्न लाग्छ, फुल्न लाग्छ। गाडीको ग्याउ ग्याउ आछ साथीहरू, माइन्ड नगर्नु होला। यहाँ चाहिँ यो क्याप्सिकम रेडी फुल्नुलाई। यता छ क्याप्सिकम दुईटा, अनि यता छ भन्टा नि, भन्टाको बुटा नि तिनटा लगाएको यहाँ चाहिँ, अनि माथि नि लगाएको छु। यो चाहिँ फुल्नुलाई रेडी भइसकेछ। अनि यहाँ छ मेरो गुलाबको फुल, पिङ्क कलरको र रेडमा हो। यो चाहिँ यस्तो भएछ पानीले हानिदिएर है। यो धेरै दिन भइसक्यो फुलेको, उस भइसकेछ, झरिसकेछ। अनि यो चाहिँ रातो खाले हो। यो चाहिँ फेरि यहाँ छ हाम्रो लौका। लौका चाहिँ यत्रो यत्रो बतिला हालेछ है, कति धेरै बतिला हालेछ लौका। अनि मैले चाहिँ ओ माथि नै हालेछु। अनि मैले चाहिँ साथीहरू लौका चाहिँ डल्ले र लामो खाले लगाएको, यो लामो खाले भयो भने यता फेरि करेला। अनि यो बुटा चाहिँ, यो लौका चाहिँ पहिला लगाएको, यो नि डल्लो खाले रहेछ। यो चाहिँ यस्तो किच्रिक्क भएछ किन हो यस्तो यी, यो हेल्दी छैन यो बुटा चाहिँ। अनि यो साइडमा त मरेछ पनि, यो केले मर्यो, हाँगा केले काटिदियो पनि मरेछ। अनि यहाँ चाहिँ करेला नि छ, यी करेला चाहिँ भर्खरै जाँदैछ माथि। अनि यो पहिलाको बुटा भएर यो चाहिँ एउटा दुईटा फलिसकेछ। अनि चाहिँ अब यता बारीतिर जाँदैछु साथीहरू। अहिले चाहिँ मैले करेसा बारीमा मकै छ, यी खुर्सानी नि लगाएको छ है। यहाँ चाहिँ लामो खुर्सानी, यो सब अनुराधा दिदी घरबाट ल्याएर लगाएको, माथि गमलामा पनि लगाएको छु, अनि यता पनि ल्याएर लगाइदिएको। यहाँ पनि छ, यहाँ पनि छ। यता चाहिँ यो चाहिँ घिउसिबी, घिउसिबीको लहर छ साथीहरू यता चाहिँ। अनि उहाँ चाहिँ हो यो रातो रातो मान्छे देख्नुभएको छ नि हो यहाँ, यो चाहिँ हो यो मान्छेले चाहिँ यहाँ सिस्नु टिपेछ है, सिस्नुको बुटा पनि छ त्यहाँ, सिस्नु टिपेछ त्यहाँ। अनि यता छ यी सब लट्टेको साग। अनि यो एरियामा र यसमा चाहिँ चिप्ले भेन्डी लगाएको क्या साथीहरू, एउटा चिप्ले भेन्डी उम्रेन। यता नि छ घिउसिबी। अहिले चाहिँ घिउसिबी बेसरी राम्रो भएछ, जहिले लाउँदा नि हुँदै हुन्थेन, योचोटि चाहिँ टाइममै लाएछ, अनि त्यही भएर मजाको भएछ है घिउसिबी चाहिँ साथीहरू। अब चाहिँ फलेपछि त जति खाए नि फालाफाल दुई घरले। अनि यहाँ छ यी, यहाँ चाहिँ डल्ले डल्ले लौकाको बुटा है साथीहरू। यहाँ यसरी फल्न सुरु गरेछ है। बतिला त निकै हालेछ, अझै उतापट्टि पनि कति धेरै हालेछ। माथि जाँदैछ भर्खरै, बतिला नि हालेछ। डल्ले लौका यो चाहिँ यस्तो मजाले हुन्छ, 2-3 किलोसम्मको हुन्छ। 3 किलोसम्म हुँदा नि छिप्पिँदैन क्या, कस्तो मजाले फल्छ। यता चाहिँ यस्तो छ। अनि यो साइडमा फेरि फर्सी नि फले है साथीहरू। यहाँ फर्सी, फेरि यहाँ पनि फलेछ, ओ माथि नि फलेछ। यहाँ चाहिँ फर्सीको बुटा लगाएको यो झाङमा चाहिँ छोडिदिएको। अनि यो साइडमा फेरि लामो खाले बोडी, यो साइडमा चाहिँ लामो खाले बोडी छ साथीहरू। यो चाहिँ भर्खरै माथि जाँदैछ भने यहाँ त लाई पनि लाएछ यो कस्तरी। अब यो लाईलाई के हालिदिने, लाई पनि लाएछ यहाँ चाहिँ, पत्ता नि खाइदिएछ किराहरूले के के रे। अनि यता चाहिँ मकै छ, यो मकै चाहिँ गोड्ने बेला भएछ। मैले यहाँ साग लगाएको थिएँ, साग चाहिँ राम्रो भएन। अब यो साग सर्लक्क भोलि घाम लाग्यो भने निकालेर गोडिदिन्छु यसलाई मैले।
अनि घिउ सिमी चाहिँ साथीहरू अहिले चाहिँ धेरै लाएको छु कि घिउ सिमीहरू हामीले बहिनीले नि ल्याएर टन्नै लाएछ। कस्तो भयो भने पहिला म ल्याउँछु बिउ अनि गाड्छु भन्यो, अनि म त्यस्तै बिजी बिजी भएर मैले ल्याएन छ। अनि उसले ल्याएर गाडिसकेछ। अनि फेरि उसले अघिल्लो दिन लगाएछ, फेरि दोस्रो दिन मैले गाडिदियो फेरि। अनि त्यो भएर यहाँ चाहिँ बाक्लो भएछ उतापट्टि नि, यतापट्टि सबै यो फर्सीको बुट्टा अनि घिउ सिमी छ यो साइडमा चाहिँ। यो मुन्टा नखाने भनेर दाना हाल्छ कि भनेर हामीले चाहिँ नचिमाटेको। अनि फुल्ले ह तर रहेछैन, अब कहिले बस्छ त्यसको। अनि यतापट्टि पनि छ यो बोडी चाहिँ, यो बोडी चाहिँ अलिक अगाडि नै लगाएको। यो चाहिँ फल्न सुरु गरिसकेछ साथीहरू। यो चाहिँ फल्न सुरु गरिसकेछ, यसरी फल्न सुरु गरेछ। अब चाहिँ खाना हुन्छ मजाले। यस्तो मजाले फल्न सुरु गरे हो। यता चाहिँ गाडीको धेरै क्याँ क्याँ आँखा साथीहरू। यसरी उ त्यतापट्टि पनि फल्न सुरु गरिसके है। अलि दिनपछि त बोडी मजाले खान पाइन्छ साथीहरू। यसरी मजाले फल्न सुरु गरे है। अब चाहिँ बोडी चाहिँ खान पाइन्छ। मकै पनि छ साथीहरू। अनि फेरि अनि यहाँ फेरि गाजर रोपेको थियो, गाजर फेरि नसप्रेको सानो सानो भएर किचिडा भएर बस्यो। अनि त्यही भएर फेरि अहिले यहाँ फेरि साग छरिदियो बहिनीले। अनि यहाँ चाहिँ यो लट्टेको साग छ, लट्टेको साग छ, प्याज पनि छ, ऊ त्यहाँ तोरीको साग पनि छ अलिकति। अनि यता चाहिँ प्याज छ साथीहरू। यो चाहिँ प्याज पछि लगाएको थिएँ मैले, अनि त्यही भएर मैले यो नउखालेको। अब चाहिँ उखाल्ने बेला भएछ। म भोलि पर्सितिर घाम लाग्यो भने मजाले उखालेर म यो सुकाउँछु। प्याज पात्ता खान हुने खान्छु, नहुने फालिदिन्छु साथीहरू। अनि यो मकैलाई मजाले गोडिदिन्छु। अनि यो बारमा नि सबै के अरे घिउ सिमी लगाएको छु साथीहरू। घिउ सिमी चाहिँ यसपालि टन्नै लगाएको छु है। यतापट्टि नि छ। अनि यो कताबाट झरेछ हौ यो हाँगा? अनि यहाँ चाहिँ घेराम्लाको बुटो छ। घेराम्ला नि टन्नै फल्न लाग्छ हो साथीहरू। यी बतिला त टन्नै हालेछ। यी यहाँ नि छ दुईटा एकै ठाउँमा यहाँ बतिला। अनि यता भयो, फेरि यता भयो, टन्नै बतिला हालेछ। यहाँ पनि हालेछ है। अनि त्यो भेगमा चाहिँ त्यो बहिनीले काँक्रा लगाएको छ, काँक्रा फुलेछ। उ यहाँ चाहिँ घेराम्ला रेडी भइसक्यो साथीहरू यसरी। अनि यहाँ नि छ है मजाले। यहाँ चाहिँ यो अर्कै खालको लौका ल्याएर लाछ बहिनीले, यस्तो खालको बुटाइ। यो कस्तो खालको लौका कुनै हरियो हुन्छ दिदी भन्छ के कस्तो खालको। यो चाहिँ सरेछ। ऊ यहाँनिर नि छ एउटा बुटा है, यतातिर गह कस्तो फल्दो रहेछ, फर्स्ट टाइम हो। अनि यहाँ चाहिँ चिचिन्द्रा नि छ है साथीहरू। चिचिन्द्रा भन्ने, चिचिन्द्रा हो कि के हो, मलाई त यसको बास्ना मन पर्दैन, अनि त्यो मिठो पनि लाग्दैन तरकारी। तर त्यो बहिनीहरूले नि मिठो हुन्न, कहिलेकाहीँ मिसाउनु हुन्छ दिदी फल्यो भने भनेर लगाएको। अनि यही हो साथीहरू मेरो करेसा बारीमा अहिले चाहिँ यति नै छ। फल्ने क्रम सुरु हुँदैछ, फुल्दैछ सबै मजाले। एक साथमा खाने सब्जीहरू भेजिटेबल मेरो बारीमा तयार हुन्छ होला सायद। यता लौका फुल्दैछ, लामो खाले डल्लो खाले करेला फुल्दैछ साथीहरू। अनि त्यो सँगसँगै फेरि बोडी नि तयार हुँदैछ फल्नलाई। फेरि यता घिउ सिमी नि अब त फल्छ, फुल्न तयार हुँदैछ। अनि त के के खाने के के खाने साथीहरू, अलिअलि भयो भने बारीमा लायो भने आफूले तरकारी किन्नु पर्दैन। अनि अर्ग्यानिक नि खान पाइन्छ, मिसावट, नो मिसावट, नो विषादी, एकदम प्योर अर्ग्यानिक खाने घरमै लगाएर, अनि त्यही भएर चाहिँ हामीले लगाएको साथीहरू, एकदम हामीले यसमा लगाएको। ल साथीहरू, आज चाहिँ मेरो भिडियो यति नै गर्छु। एकदम यो बाटोको छेउमा भएर एकदम डिस्टर्ब आएको छ गाडी यार गोरु। अहिले चाहिँ बच्चाहरूको टाइम भयो नि त, छुट्टी भएर घर आउने, त्यही भएर गाडी बेसरी ओह्रो दोहोरो भइरहेछ। अनि आज चाहिँ मेरो भिडियो यति नै गर्छु साथीहरू, फेरि भेटौँला। मेरो करेसाबारी कस्तो लाग्यो लाइक सेयर कमेन्ट गर्नुहोला भन्दै बाई बाई।